आज जुन सङ्घीय शिक्षा ऐन र सङ्घीयतामा शिक्षाको सुधार, पाठ्यक्रम, पठन पाठन योजना र कार्यान्वयनमा म केही बुँदागत रूपमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। अब यहाँ अत्यन्तै विद्वान आदरणीय विद्यानाथ सर, जसले शिक्षा क्षेत्रको चाहिँ हरेक शल्यक्रिया सिटी स्क्यानिङ नै गरेर राज्यलाई पटक पटक महत्त्वपूर्ण सुझावहरू हरेक फोरमहरूमा मिडियामा दिइरहनु भएको छ। त्यसले पनि अलिकति राज्यलाई अलिकति झस्का त छ, तर यो शिक्षालाई अलिकति हेर्ने दृष्टिकोणमा अलि गिद्धे दृष्टि जस्तो भएर हुनसक्छ। यसलाई अलिकति त्यति जति अपेक्षाकृत सुधार नभएको हामीले पाएका छौँ। केही भएको चाहिँ छ तर पनि अपुग छ। म बुँदागत रूपमा राख्न चाहन्छु। अब नेपालमा सङ्घीय शिक्षा ऐन आइसकेपछि त्यससँग नबाजिने गरी प्रदेश शिक्षा ऐन बनाउनु पर्ने, प्रदेश शिक्षा ऐनसँग नबाजिने गरी स्थानीय तहहरूले शिक्षा ऐन बनाउनु पर्ने, त्यो किसिममा यहाँ त ठ्याक्कै उल्टो भयो। नेपालको संविधान 2072 जारी भएर त्यसले अनुसूचीमा स्थानीय तह सिंहदरबारको अधिकार, सिंहदरबारभित्र बसेर योजना बनाइन्छ, शिक्षाका दूरगामी नीतिहरू कोरिन्छ, जुन स्थानीय तहमा व्यवहारिक ग्राउन्डमा त्यो व्यवहारिक भएन भनेर भनिरहेको अवस्थामा 23वटा अधिकारहरू चाहिँ स्थानीय तहलाई शिक्षाको माध्यमिक तहसम्म दिँदा त्यसलाई सङ्घीय शिक्षा ऐन ल्याइदिए भए धेरै हल हुन्थ्यो। त्यो हुन नसकेर ढ्याक्कै उल्टो भयो। उल्टो भइसकेपछि सङ्घीय शिक्षा ऐनलाई पर्खियो। पर्खिसकेपछि अनि आउँदै आएन भनेपछि 74 सालबाट स्थानीय तहहरूले फटाफट सङ्घीय शिक्षा ऐनसँग बाजिने गरी अब स्थानीय शिक्षा नियमावली ऐनहरू बनाउनु भयो। बनाइसकेपछि यसले धेरै ठाउँहरूमा समस्या सिर्जना गरेको छ र त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्नमा सङ्घीय शिक्षा ऐनले एउटा किसिमले विद्यालय व्यवस्थापन समिति बनाउनु भनेको छ। अनि स्थानीय शिक्षा ऐन स्थानीय पालिकाहरूले चाहिँ वडा अध्यक्षहरूलाई पदेन व्यवस्थापन समितिको अध्यक्ष हुने गरी धेरै जिल्लाहरूमा धेरै पालिकाहरूमा बनाउन थाल्नुभयो। बनाइसकेपछि त्यहाँ त्यो विद्यालयलाई बनाउँ, राम्रो गरौँ, स्थानीय जनप्रतिनिधिको स्थानीय सरकारको आवास विद्यालय विद्यालयमा उपस्थिति होस् भन्ने भन्दा पनि त्यसलाई अलिकति हस्तक्षेप गर्ने, त्यसलाई अलिकति राजनैतिक आफ्नो चाहिँ भने तुष्टि, आफ्नो एउटा अपेक्षा पुरा गर्ने भन्ने जस्तो देखियो। हेर्नुहोस्, त्यो पनि त्यसले गर्दाखेरि पनि सङ्घीय शिक्षा ऐन हुन त अब उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 479 पेजको चाहिँ भनेदेखि एउटा महत्त्वपूर्ण ग्रन्थ सुझाव त्यो प्रदान गर्यो। प्रदान गरिसकेपछि त्यो जारी भएको भए देशमा धेरै वर्षका लागि शिक्षा क्षेत्रका समस्याहरू हल हुन्थ्यो र अहिले तालाबन्दी गर्ने, धरना गर्ने, विद्यालय बन्द गर्ने स्थिति चाहिँ आउँथेन। अब विद्यानाथ सर त त्यसमा त अत्यन्तै लाग्नुभयो, आफ्नो टोली बनाएर उहाँ समितिमा पनि हुनुहुन्थ्यो। त्यस कारण यहाँ जुन देशले शिक्षा नीतिलाई पहिलो प्राथमिकतामा राखेको छ ती देशहरू विश्वमा जस्तै फिनल्यान्ड हेरौँ, नर्वे हेरौँ, यहाँ एसियामा सिङ्गापुर, दक्षिण कोरिया, चाइना, जापान, यी देशहरूमा अमेरिका त्यहाँ एकदम छलाङ मारेको छ। भारतमा पनि अब अरविन्द केजरीवालले त्यहाँ पहिला 16% चाहिँ शिक्षामा हुनेमा अहिले 25% भन्दा बढी शिक्षामा लगानी गरिसकेपछि अहिले 10 लाखभन्दा बढी व्यक्ति अहिले प्राइभेट निजी छोडेर चाहिँ सामुदायिकमा गएको जस्तो स्थिति छ। त्यहाँदेखि यो सङ्घीय शिक्षा ऐनलाई चाहिँ अब यहाँहरूको आजको जुन आयोजना भएको छ यसबाट जुन आउटपुट आउटकम्सहरू आउँछ त्यो आएको कुराहरूलाई यो मिडियाको शिक्षा पत्रकार समूह, खबर हब अलिकति तपाईँहरूको बोली बिक्छ, तपाईँले सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ। आज शिक्षा तथा मानव विकास केन्द्रको चाहिँ उपमहानिर्देशक दिल्ली लुइटेल सर हुनुभएको छ। उहाँ अलिकति कलम पनि चलाउने, उहाँ अलिकति शिक्षाको मर्म बुझेको, शिक्षाबाट जन्मिएको र शिक्षामै धेरै उहाँलाई थाहा भएको हुनाले गर्दाखेरि अलिकति उहाँको कुरा पनि बिक्छ। त्यस कारण म अलिकति उहाँको उपस्थितिले अलिकति म खुसी पनि भएर अलिकति आशा जायो। त्यस कारण यी कुराहरू चाहिँ अगाडि होस्। त्यसै गरी हुन चाहिँ हामीमा अहिलेलाई चाहिँ अब प्रदेश सरकार चाहिँ यो माथि सङ्घ तल स्थानीय सरकार भएपछि प्रदेश किन चाहिने भन्ने किसिमको पनि अलिकति बहस र अलिकति छलफल चलेको छ। शिक्षामा अलिकति के जस्तै अहिले एक विद्यालय एक नर्स कार्यक्रम चाहिँ प्रदेशले सपोर्ट गरिदिएको छ। जस्तै हामी विश्वनिकेतनमा अहिले 4000 विद्यार्थी छन्, अलिकति केही गरियो भने अब अभिभावक विद्यार्थीहरूको विश्वास हुन्छ भन्ने कुरा चाहिँ अहिले हामीले 11मा 5000 जनाले प्रवेश परीक्षा दिएका थिए, हामीले 1100 जना लिने भनेको थियौँ, 1200 जना विद्यार्थी हामीले लियौँ। विद्यालयमा पनि 2500 जनाले प्रवेश परीक्षा दिएका थिए, हामीले 550 ल्यायौँ भने जस्तो। किनकि अब अहिले हामी कहाँ एक विद्यालय एक नर्स चाहिँ दिएको छ। त्यस कारण विद्यालय बस दिने कुराहरूमा अलिकति केही सामुदायिक क्याम्पसहरूलाई सपोर्ट गर्ने कुरामा प्रदेशको पनि भएको छ र प्रदेशलाई पनि शिक्षामा अलिकति बजेट बढाउनको लागि अलिकति घचघच्याउनु पर्यो र प्रदेशले आफ्नो प्रदेश शिक्षा ऐन त्यो सङ्घीय शिक्षा ऐनलाई कुरेर त्यसलाई अलिकति व्यवस्थित अलिकति अलि नियमन गर्ने कुराहरूमा चाहिँ त्यो हुन्थ्यो होला। त्यस कारण प्रदेशलाई अहिले हामीले शिक्षामा सुधार गर्नलाई त भइरहेको बजेट शिक्षामा गर भनेर भन्नु पर्ला, प्रदेशलाई त्यसको अस्तित्व नै नहुने गरी प्रदेश नै विभिन्न चाहिँदैन भन्ने स्थिति चाहिँ बनाएको छैन जस्तो लाग्छ। र हामीले गरिरहेका छौँ। अहिले पछिल्लो चरणमा चाहिँ तपाईँ मिडियाहरूले खबरदारी गरेर पनि हुनसक्छ, सामुदायिक विद्यालयका शिक्षकहरू सुतेर खाए, विद्यालयले गुणस्तरीय शिक्षा दिन सकेन भन्ने, कक्षा 12 को कक्षा एससीको रिजल्ट पछाडि तुलना गरेर सामुदायिक विद्यालयमा केही गर्नुपर्छ भन्ने किसिमका जुन भनिरहनु भएको छ। अहिले चाहिँ हामी सामुदायिक विद्यालय जस्तै अहिले यहाँ बिन्ता मिस हुनुहुन्छ, रिता मिसले पद्मकन्यामा वर्षेनी विद्यार्थीहरू बढिरहेको छ। हामीले गरेका कुरा सेल मार्केटिङ गर्न अलिकति जस पाउन नसके हो, हामीले त्यसलाई अलिकति विज्ञापन गर्न नसके हो। अहिले पछिल्लो चरणमा चाहिँ सामुदायिक विद्यालयको हाम्रो हेर्नुहोस् सिकाइ उपलब्धि होइन, हामीले अहिले दिएको चाहिँ भने हामीले उत्पादन गरेका विद्यार्थीहरूले हरेक क्षेत्रमा चाहिँ भने अब्बलता हासिल गरेका छन्। त्यो चाहिँ हो अलिकति पुगेको छैन, छुट्टै कुरा हो। अझ हामीलाई काठमाडौँमा त विलियमसँग, जेम्ससँग, लिटिल एन्जलसँग कम्पिटिसन गरेर सामुदायिक विद्यालयमा हामीरा अभिभावकहरू एउटा एक तब्का छन् कि यहाँ अभिभावक सङ्घकै आदरणीय सदस्य हुनुहुन्छ, एक तब्का यस्तो छन् कि महँगोमा नपढाएदेखि निद्रा नलाग्ने क्या, यहाँ नभए पनि आफ्नो बालबच्चाहरूलाई विदेशमा लिएर गएर भारतको दुन अर्थात् युरोप लिएर जाने। त्यस कारण यहाँ तबका त्यस्ता महँगोमा पढाउन सक्ने व्यक्तिहरूलाई पनि रोक्ने त के अलिकति बनिएको छ नि। त्यस कारण हामीले त्यस्तोसँग कम्पिटिसन गरेर पनि अलिकति गइरहेछौँ। र अहिले अलिकति बाजिएको कुरो के छ भने नेपालको संविधान 2072ले आधारभूत तहसम्म अनिवार्य निःशुल्क शिक्षा र माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनिदिएको छ। अनि माध्यमिक तह भन्नाले कक्षा 9 देखि 12 सम्म बुझ्छ भनिएको छ। भनेपछि अहिले विद्यालयमा हामीलाई पुग्दो मात्रामा शिक्षकको दरबन्दी दिएको छैन, शैक्षिक विभिन्न सामग्रीहरू दिएको छैन, मर्म सम्भार कक्षा कोठा डेस्क बेन्च हरेक कुराहरूको लागि चाहिँ पुग्दो चाहिँ दिएको छैन, अनि निःशुल्क भनिदिएको छ। त्यस कारण पूर्ण रूपमा निःशुल्क भयो भनेदेखि कि दरबन्दी पर्याप्त मात्रामा दिनुपर्छ, वैज्ञानिक किसिमले दरबन्दी मिलान र शिक्षकहरूको समायोजन हुनुपर्छ। केही ठाउँहरूमा चाहिँ यहीँ राजधानीमा समेत केही ठाउँमा चाहिँ अब शिक्षकै शिक्षक विद्यार्थी छैन। हामी लगायत कतिपय यहाँ अहिले उपस्थित भए प्रधानाध्यापकहरूको विद्यालयमा विद्यार्थी विद्यार्थी छ, शिक्षक छैन। अब दूर दराजको बाहिरतिरको अवस्था के होला? त्यसकारण यो एकदमै यो दरबन्दी मिलानको लागि चाहिँ भनेदेखि गर्नुपर्ने हुन्छ। हामीलाई त्यही हामीले महँगोसँग प्रतिस्पर्धा गरेर पनि हामीले काठमाडौँको नतिजा हेर्नुहोस्, सामुदायिक विद्यालयहरूले हामीले अलिकति धेरै अहिले कोसिस गरेका छौँ, प्रयास गरेका छौँ। त्यसै गरी अब यो पाठ्यक्रम छ, पाठ्यक्रम चाहिँ वास्तवमा समयकुल चाहिँ हुनुपर्ने हो। अब अर्को वर्ष विक्रम सम्वत 2080बाट चाहिँ 1 देखि 12 कक्षासम्म सबै कक्षामा नयाँ पाठ्यक्रम बन्छ। यो चाहिँ 5-5 वर्षमा यसलाई अब सामान्य किसिमको चाहिँ भन्दा यसलाई संशोधन गर्ने, 10-10 वर्षमा चाहिँ ठुलो अलिकति मेजर तरिकाले संशोधन गर्ने भने चाहिँ पाठ्यक्रमको एउटा नीति नै हो। तर 80सम्ममा पुग्दाखेरि यो सबै 1 देखि 12 को पनि अझै पनि व्यवहारिक, सिपमूलक, व्यावसायिक, जीवनोपयोगी किसिमको अहिले डिग्री गरेका व्यक्तिले चाहिँ भन्दैन एउटा जब एप्लिकेसन लेख्न जान्दैन। हेर्नुहोस्, ऊ बेलामा बरु लिखितम धनीका नाम भन्ने भरपाई गर्ने व्यवहारिक शिक्षा अब जहाँसुकै चाहिने शिक्षा त प्राप्त गर्थ्यो नि। यहाँ 12 कक्षा पढेका विद्यार्थी हुन्छ, एउटा लिभ एप्लिकेसन लेख्न जान्दैन क्या। यो अव्यवहारिक किसिमको अलिकति यो शिक्षा चाहिँ अहिलेको नयाँ संशोधित र अहिले नयाँ पूर्ण रूपमा चाहिँ बनेको पाठ्यक्रमले पनि यसलाई सम्बोधन गर्न सकेका छैन। तर पाठ्यक्रम चाहिँ अलिकति बहस चलाएर छलफल गरेर ग्राउन्डमा विभिन्न ठाउँहरूमा 77 जिल्ला नै क्षेत्रगत रूपमा पुगिसकेपछि अहिले कस्तो बनाउनुपर्छ भन्ने कुराहरूलाई त्यसलाई सङ्कलन गर्दै विभिन्न गरे भए त्यसको ब्याक गियर फेरि पछाडि फर्किनु पर्ने चाहिँ त्यस्तो हुन्थेन। र म एउटा के अनुरोध गर्न लाग्यो भने बरु विद्यालयहरूको ग्रेडिङ होस्। विद्यालयहरूमा जसले सिकाइ उपलब्धि राम्रो छ, भौतिक पूर्वाधार छ, ओपन स्पेस छ। अहिले विद्यालयहरू स्कुल जाने बेलामा चाहिँ नि बच्चालाई रुवाउँदै लिएर जानुपर्छ, एकदम रुवाउँदै। स्कुल छुट्टी भइसकेपछि हुर्रे भनेर ब्याग फालेर जान्छ। हुन त अहिले बिन्तामेले भन्नुभयो बच्चा त्यहीँ रमाउँछन् भने त अहिले बच्चाहरूले जेल जस्तो बुझ्ने क्या विद्यालयमा गरिरहेको छ। किनकि त्यो भित्र हामी यो म देश देश भन्छु, उहाँ चाहिँ अर्कै प्रेम भन्नुहुन्छ, माया भन्नुहुन्छ भने जस्तो हामी चाहिँ विद्यार्थीलाई विद्यालयमा बस्ने भन्छौँ। त्यो विद्यालयमा बच्चा बस्न के चाहे चाहिँ हुन्छ, नवीनतम उपलब्धि कुन कुन तरिकाले चाहिँ बच्चालाई टिकाउन सक्छौँ, अड्याउन सक्छौँ, विद्यालयभित्र साँच्चै नै उसलाई पठन पाठन गर्ने र बसिरहँ जस्तो वातावरण हुन्छ भन्ने कुरो त्यो भएको छैन। हो त्यो उनीहरूलाई हामीले अलिअलि के कुरा मोही माग्ने ढुङ्ग्रो लुगाउने भने त हामी विश्वनिकेतनले 1, 2, 3लाई वर्षभरिमा 1200 रुपियाँ लिन्छौँ र यो अभिभावकहरूको मन्जुरीले हो, 1200 होइन धेरै लिए पनि तपाईँहरूले अझ गुणस्तरीय दिनु पर्यो भन्नुहुन्छ क्या। हामी चाहिँ पूर्ण निःशुल्क भनिदिने। अहिले वीर हस्पिटल अब ट्रोमा सेन्टरहरू सरकारी अस्पतालमा के निःशुल्क छ त?
त्यहाँ हामीले केही न केही चाहिँ सिटी स्क्यानको ल्याबको अलिअलि त तिर्छौँ नि। अझ उहाँ त विद्यालय स्रोत त्यो हस्पिटलको स्रोतमा कर्मचारी राखेको हुँदैन। हामी त विद्यालय स्रोतले धेरै शिक्षकहरू राख्नु परेको हुन्छ। कम्प्युटर विषयको लागि, होटल म्यानेजमेन्टका विषयको लागि कक्षा 11-12 तर्फ मात्रै हामी कहाँ 2300 विद्यार्थी छन्, जम्मा 3वटा दरबन्दी सरकारले दिएको छ, त्यहाँ 80जना त विद्यालय स्रोतमा राख्नु परेको छ। कि चाहिँ बन्द गरेर नचला भन्ने होस् भन्ने हिसाबले तपाईँले के भन्नुपर्छ भनेदेखि अब एउटा सिकाइ उपलब्धिको लागि बरु सिलिङ तोकोस्, सशर्त यति विभिन्न हुनुपर्छ भनेर पुर्याउने, तर केही चाहिँ अभिभावकहरूको मन्जुरीमा अर्थात् घुमाएर कुन भाषाले हो केही विद्यालयहरूले चाहिँ भनेदेखि अब आर्थिक सहयोग लिन पाउने भन्ने किसिमका कुराहरू कानुनमा राखिदियो भनेदेखि त्यो सजिलो हुन्छ। अहिले त विद्यार्थी सङ्गठन आउँछ, त्यो वर्षभरिमा 1200 रुपियाँ ल्याए पनि तिमीले किन सरकारी विद्यालय त निःशुल्क किन उठा भन्छ भनेपछि झन् प्राइभेटलाई उकास्ने र सामुदायिक विद्यालयलाई बन्द गरिदिने भने जस्तो ती कुराहरू चाहिँ अलिकति गर्नै पर्ने छ। र स्वाभाविक रूपमा स्थानीय तहले अलि सहज हुन्छ भनेर बुझियो। अहिले त स्थानीय तहले रकम निकासा गर्नको लागि धेरै ठाउँहरूमा विद्यालयलाई दुःख दिएको छ। हेर्नुहोस्, जस्तै अब काठमाडौँ महानगरपालिका, बारबर्दिया नगरपालिका, हल्दीबारी नगरपालिका, हल्दीबारी मोडेल भनेको छ, चाँगुनारायण नगरपालिका, तिलोत्तमा रूपन्देहीमा यी नगरपालिकाहरूले एउटा मोडेल 11-12 नगरपालिकाले अलिकति शैक्षिकमा शिक्षा क्षेत्रमा बजेट बढाएर विद्यालयहरूलाई अलिकति सबलीकृत गर्ने गरिदिएछ। त्यतै काठमाडौँ महानगरपालिकाले पनि अहिले सरकारले राज्यले 500 दिन्थ्यो प्रधानाध्यापकलाई भने 1000 रुपियाँ थपिदिएको, जस्तै विद्यालयहरूलाई रङ एकरूपता गरेर पहेँलो रङ बनाइदिएको, अनि ग्रिनरी गर्नको लागि हरेक विद्यालयलाई 2500 दिएको, यसरी इसिडीका टिचरहरूलाई अब विद्यालयहरूमा आविष्कार क्लब गठन गरिदिएको त त्यो त हो। काठमाडौँ महानगरमा समेत अहिले यो फागुनदेखिको दिवा खाजाको अहिले रकम निकासा भएको छैन, अहिलेसम्म आएन, फ्रिज गराइदियो। हेर्नुहोस्, पाठ्यक्रमको 25% रकम आएन, त्यो पनि फ्रिज गराइदियो। अहिले हामी लडिरहेछौँ। अनि यी कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ।